गरेर राख्नु। जसले निम्स इन्स्टिट्युटमा लोकसेवाको तयारी गर्न चाहन्छ, जसले इन्जिनियरिङको चौथो र पाँचौँ तहको अनलाइन क्लास गर्न चाहन्छ, अब त्यसको लागि पैसा तिर्नु पर्दैन। अब सबै क्लास तपाईले यो युट्युब च्यानलबाट नै गर्न सक्नुहुन्छ, because 6 महिनाको कोर्स तपाईको यो मेरो च्यानलमा नै भेटिहाल्छ। यही भएर यो च्यानललाई सब्स्क्राइब गरेर राख्नु र बेल नोटिफिकेसन अल गरेर राख्नु। मैले गरेको अनलाइन क्लासको पुरै भिडियो यो युट्युब च्यानलमा पाउन सक्नुहुन्छ अनि यही भिडियोको नोट म बनाइरहेको छु, सो that यो प्लेलिस्टमा हेर्न सक्नुहुन्छ। Part by part, day by day, पुरै all to all video daily राख्ने गर्दछु। जहिले पनि भिडियोबाट स्टडी गर्दाखेरि प्लेलिस्टबाट day wise, day by day wise video हेर्नुहोला अनि स्टडी गर्नुहोला। YouTube channel A2 Engineering 369।
तपाईको लोकसेवामा नाम निकाल्ने सपना पुरा होस्।
Wish you best of luck for your Lok Sewa preparation and also wish for me. Okay. सबै दिन साँझको 5 बजेदेखि लिएर 6 बजेसम्म सब्जेक्ट वाइज भिडियो अपलोड हुन्छ।
किसी तरह रट्टा मार मार के, मार मार के 10th तक पहुंचे तो पता चला कि जिंदगी में सफल होने के लिए एक ही तरीका है और वो है इंजीनियरिंग। पहुंचे तो पता चला कि जिंदगी में सफल होने के लिए एक ही तरीका है और वो है इंजीनियरिंग।
ल साथीहरू है, कन्टिन्यू गरौँ है। अब अमृत दाइ चाहिँ हाम्रो क्लास 8 बजेसम्म हुन्छ है। ल, यति कुराहरू गरिसकेपछि अब चाहिँ हामी युएनओका प्रमुख अङ्गहरूतिर जान्छौँ है। ल, हामी चाहिँ है कन्टिन्यू जान्छौँ है। मैले अघि चाहिँ युएनओले बेहोरेर हाम्रो चाहिँ सन् 2022मा चाहिँ बिग सेभेन भित्र पर्ने राष्ट्रहरू कुन कुन थिए, मैले त्यो सबै कुराहरू गरिसकेँ अगाडि नै है। र बाँकी रहेको छ अब हाम्रो यसका प्रमुख अङ्गहरू छवटा छन्। ती प्रमुख छवटा अङ्गहरूका चाहिँ काम कर्तव्य के हुन्, त्यसको बारेमा हामी पढ्नेछौँ है। ल, एक नम्बरमा लेख्नु, छवटा अङ्गमध्ये प्रमुख अङ्ग भनेको हाम्रो के छ? महासभा। महासभा। यसमा लेख्नु है, युएनओको सर्वोच्च अङ्ग, सर्वोच्च अङ्ग भनेर चिनिने।
युएनओको सर्वोच्च अङ्ग भनेर चिनिने। अनि अर्को छ हामीसँग है, युएनओको महासभाको बैठक, युएनओको महासभाको बैठक प्रत्येक वर्ष सेप्टेम्बर महिनाको, प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार, तेस्रो मङ्गलबार, तेस्रो मङ्गलबार बस्दछ भने डिसेम्बर महिनासम्म चल्दछ है। हजुर हजुर सूचनाजी, हजुर 2 घन्टाको क्लास है। ल हामीले प्रमुख अङ्गहरू पढिरहेका छौँ है। ती प्रमुख अङ्ग 6वटा रहेका छन्। यसमा आधिकारिक भाषा पनि 6वटा रहेका छन्। र हजुर अघिको नै युएनओको नै कन्टिन्यू हुन्छ है यहाँ चाहिँ। र जहाँबाट हामीहरूले अघि चाहिँ के पढेका थियौँ भन्दाखेरि त्यहाँ चाहिँ नेपाल र युएनओको सम्बन्ध अन्तर्गत केही कुराहरू लेखाइदिएको थिए। र अब भनेको युएनओका प्रमुख अङ्ग 6वटा रहेका छन्। ती 6वटा अङ्गहरूको काम कर्तव्य के हो त्यसको बारेमा हामी पढ्नेछौँ है। र युएनओको महासभाको बैठक प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार बस्दछ भने डिसेम्बर महिनासम्म चल्दछ। टेकराजी 7 बजे हाम्रो 6 बजेबाट क्लास भएको हो है। अघिको नै क्लास हो है, अघिको नै हामी त्यसलाई कन्टिन्यू गर्नेछौँ है यसमा। ल अब अर्को कुराहरू लेख्नु त। युएनओको बस्दछ भने डिसेम्बर महिनासम्म चल्दछ है। ल युएनओको महासभाको पहिलो बैठक सन् 1946 जनवरी 10 मा बेलायतको वेस्टमिनिस्टर भवनमा बसेको थियो। सन् 1946 जनवरी 10 मा बेलायतको वेस्टमिनिस्टर भवनमा बसेको थियो है। भर्खरै हजुर स्टार्ट भएको। हामीले चाहिँ अघिको जुन युएनओ थियो त्यसकै कन्टिन्यू गरेको है यो चाहिँ हामीले। हामीहरूले चाहिँ त्यहाँ आदिसम्म लेखेका थियौँ। अझ यसको अङ्गहरूको बारेमा पढ्नुपर्छ र ती अङ्गको बारेमा हामी पढ्दैछौँ। प्रमुख 6वटा अङ्ग छन्। 6वटा अङ्गहरूमध्ये चाहिँ हामी के को बारेमा पढ्दैछौँ? महासभाको बारेमा पढ्दैछौँ है। हुन्छ हुन्छ सिर्जनाजी, हुन्छ, म अहिले गर्दिनँ। ल यसमा यो सार्नु है।
हो, 16 राष्ट्रपतिको चाहिँ यो हो है। भिटोको बारेमा पनि पढ्नुपर्छ हजुर, यसपछि आउँछ सुरक्षा परिषदको है। सुरक्षा परिषदमा आउँछ भिटोको कुराहरू, हामी त्यहाँ पढ्नेछौँ है। सुन्नु त, म भन्छु है अझै के भने मैले महासभाको बारेमा लेखिरहेको छु। महासभा भनेको युएनको सर्वोच्च अङ्ग हो। क्वेसन सोध्देला तपाईँहरूलाई, क्वेसन सोध्देला तपाईँहरूलाई कसरी सोध्ला, युएनको सर्वोच्च अङ्ग हो भनेर तलका मध्ये कुन अङ्गलाई चिनिन्छ भनेर क्वेसन सोध्ला। त्यहाँ तपाईँहरूलाई थाहा पाउनु पर्यो कि सर्वोच्च अङ्ग भनेर महासभा। छवटा अङ्ग मध्ये चारवटा अङ्ग दिँदेला तपाईँलाई युएनको सर्वोच्च अङ्ग भनेर कुन अङ्गलाई चिनिन्छ भन्दा हाम्रो महासभालाई चिनिन्छ भनेर बुझ्नु होला। र महासभाको बैठक प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार बस्दछ भने डिसेम्बर महिनासम्म चल्दछ। र युएनको महासभाको पहिलो बैठक सन् 1946 जनवरी 10 मा बेलायतको वेस्टमिनिस्टर भवनमा बसेको थियो भनेर। ल हजुर, तपाईँहरू भन्नुहोस् त, यो महासभाको अध्यक्षको कार्यकाल कति वर्षको हुन्छ? एकचोटि कमेन्ट गर्नु त हजुरहरू। 5 वर्ष गलत, गलत, 1 वर्ष ठिक छ, 1 वर्ष, 1 वर्ष, 2 वर्ष गलत, 3 वर्ष गलत, 10 गलत। हजुर यही हो, 16वटा राष्ट्रपछि यही हो लेख्ने है, मैले भनेको थिएँ अघि। 2 वर्ष गलत। यसको महासभाको अध्यक्षको कार्यकाल 1 वर्षको रहेको हुन्छ है। र महासचिवको कार्यकाल भनेपछि तपाईँहरूलाई 5 वर्ष र महासभाको अध्यक्षको कार्यकाल 1 वर्षको हुन्छ। एक एक वर्षमा यहाँ चाहिँ चेन्ज हुन्छन्। त्यो अहिले को छ म त्यो पनि लेखिदिनेछु तपाईँहरूलाई है। ल अब अगाडि बढौँ, यसैको बारेमा अरू बुँदाहरू पनि लेख्दै गरौँ। ल बेलायतको वेस्टमिनिस्टर भवनमा बसेको थियो है। ल अर्को लेख्नु त, युएनको महासभामा युएनको महासभाको अध्यक्षता गर्ने पहिलो महिला भारतकी विजयलक्ष्मी पण्डित हुन् है। भारतकी विजयलक्ष्मी पण्डित हुन्। यसकै बाँकी रहेको पढाएको हो है वीरेन्द्रजी अगाडि। यो चाहिँ हामीले अगाडि चाहिँ बिमस्टेकको हाम्रो सरी है, यो युएनको स्थापना कहिले भयो, यसका आधिकारिक भाषा कति छन् र त्यस्तै गरेर अन्य युएनका बजेटका कुराहरू मैले अगाडि लेखिदिएको थिएँ। र बाँकी रहेको चाहिँ हाम्रो ए हजुर बेलायत नै हो नि त, मैले बेलायतको वेस्टमिनिस्टर भवनमा बसेको थिएँ भनेको थिएँ है। ल कहिलेकाहीँ कतिौँ सम्मेलनबाट भनेर सोध्ला है, उनले चाहिँ कतिौँ सम्मेलनमा गरेकी थिए? आठौँ सम्मेलनमा। आठौँ सम्मेलनमा, आठौँ सम्मेलन, त्यो आठौँ सम्मेलन कहिले भएको थियो? सन् 1953मा के भएको थियो? 53मा आठौँ सम्मेलन भएको थियो। सन् 1953मा आठौँ सम्मेलन भएको थियो है। ध्वनि चाहिँ ऊ चाहिँ स्थापना हुनको लागि जम्मा आठौँ सम्मेलन भएको थियो। यो स्थापना भएपछि पछिका सम्मेलन हुन् कि यिनी। अहिलेसम्म 78औं सम्मेलन बसिसकेको थियो। त्यो 78औं सम्मेलनको अध्यक्ष को चुनिएको छ म त्यो लेखाइ नै दिनेछु अहिले। यो स्थापना भएपछिका सम्मेलनका कुरा गरेको मैले। ऊ जुन 26 भनेको चाहिँ हाम्रो स्थापना हुनुभन्दा अगाडिका कुरा गरेको युएनओ है। ल अर्को लेख्नु त यसमा अब युएनओको महासभाको अध्यक्षको कार्यकाल अध्यक्षको कार्यकाल एक वर्षको रहेको छ है। युएनओको हालका महासभाका अध्यक्ष कुन हुन् हाम्रो? डेनिस फ्रान्सिस है, डेनिस फ्रान्सिस। युएनओका महासभाको हालको अध्यक्ष को रहेको छ? डेनिस फ्रान्सिस रहेका छन् है, डेनिस फ्रान्सिस रहेका छन्। र यिनी चाहिँ कहिले नियुक्ति भएका थिए? यिनी सन् 2023 जुन 1 मा के भएका थिए? नियुक्ति है। म भन्छु हजुर एकछिनमा कहाँका हुन् यिनी है। पहिलो भनेको हाम्रो बेल्जियमका हुन् है, बेल्जियमका हुन्। उनी भनेको पाउल हेनरी स्पाक हुन् है। उनी चाहिँ कहाँका हुन्? बेल्जियमका हुन् है। पहिलो बैठकको अध्यक्ष को भएको थियो? हाम्रो अध्यक्षता कसले गरेको थियो? पाउल हेनरी स्पाकले गरेको थियो है। र 78औं महासभामा को छानिए यहाँ चाहिँ मैले भनेको छु, त्यो भनेको सन् 2023 जुन 1 मा छानिएका छन्, नियुक्ति भएका छन्, ती भनेको डेनिस फ्रान्सिस हुन् है।
2023 जुन 1 मा हुन् है। कहाँका हुन्? ल डेनिस फ्रान्सिस है। डेनिस फ्रान्सिस यिनी कहाँका हुन्? यिनी भनेको Trinidad and Tobago, Trinidad and Tobago, Trinidad and Tobago देशका हुन् है यिनी डेनिस फ्रान्सिस, जसको कार्यकाल 1 वर्षको हुन्छ र कहिले नियुक्ति भएका थिए यिनी? 1 जुन 2023 मा के भएका थिए यिनी? नियुक्ति भएका थिए। एबिसी हजुर, त्यसको लागि सरी है। हजुर कन्ट्रीको नाम हो शाहजी। यो भनेको डेनिस फ्रान्सिस नाम भयो। यो कुन देशका हुन्? ट्रिनिडाड एन्ड टोबाको देशका हुन् है। यो भनेको हाम्रो दक्षिण अमेरिकाको सबैभन्दा सानो राष्ट्र हो है। ठुलो राष्ट्र ब्राजिल हो, सानो राष्ट्र ट्रिनिडाड एन्ड टोबाको हो। यो चाहिँ कहाँको हो? दक्षिण अमेरिकाको हो यो राष्ट्र। यो दक्षिण अमेरिकाको सबैभन्दा सानो राष्ट्र हो है। एक वर्षको लागि चाहिँ उनी छानिएका छन्। हजुर हजुर, 6 बजेबाट नै कन्टिन्यू हो हजुर। हजुर, दक्षिण अमेरिकाको सानो राष्ट्र हो है यो। ल अब अगाडि बढौँ है। युएनओको महासभामा सबैभन्दा धेरै बोल्ने व्यक्ति, युएनओको महासभामा सबैभन्दा धेरै बोल्ने व्यक्ति हाम्रो क्युबाका राष्ट्रपति फिडेल क्यास्ट्रो हुन् है। फिडेल क्यास्ट्रो हुन्। उनी चाहिँ 4 घन्टा 19 मिनट बोलेका थिए है। गलको फुल फर्म भनेको थिएँ मैले विपनाजी अघि नै ग्रिनल्यान्ड, त्यस्तै पछि आयरल्यान्ड, त्यस्तै पछि रोमानिया, त्यस्तै गरेर लिबिया, अर्को भनेको लाओस, जुन चाहिँ हाम्रो लाओस आसियानभित्र पर्ने राष्ट्र हो। कम्बोडिया र लाओसले नेपालसँगै सदस्यता पाएको थियो है। ग्रिनल्यान्ड, रोमानिया, लिबिया र अर्को भनेको लाओस। र अर्को छ है युएनओको महासभामा सबैभन्दा कम बोल्ने व्यक्ति भुटानका विदेश मन्त्री, भुटानका विदेश मन्त्री दावा छिरिङ, दावा छिरिङ हुन् है।
दावा छिरिङ हुन् है। सुन्नु है, युएनओ को महासभामा सबैभन्दा धेरै बोल्ने व्यक्ति क्युबाका है, क्युबा देश हो यो, क्युबाका राष्ट्रपति फिडेल क्यास्ट्रो हुन्। 4 घण्टा 19 मिनट बोलेका थिए। र योले चाहिँ कति बोलेका थिए? कम बोलेको कति थियो हाम्रो? 30 सेकेन्ड बोलेका थिए है, 30 सेकेन्ड, 30 सेकेन्ड बोलेका थिए उनले चाहिँ, सबैभन्दा कम बोल्ने व्यक्तिले। श्रवणजी यही बोले भनेर त्यस्तो केही भनिदिएको छैन है, खालि 30 सेकेन्ड मात्र बोलेका थिए भनेको छ र हामीले त्यही अनुसारले 30 सेकेन्ड लेखेको हो। र सबैभन्दा कम बोल्ने व्यक्ति कुन हुन् भनेर आउँदाखेरि हाम्रा भुटानका विदेश मन्त्री दावा छिरिङ हुन् है। ल, यी कुराहरू चाहिँ के भयो हाम्रो महासभा अन्तर्गत भयो है। ल, अब अर्को कुराहरू लेख्नु र 2 नम्बरमा आउँछ अब हाम्रो सुरक्षा परिषद। सुरक्षा परिषद, सुरक्षा परिषदमा हुन्छ है हाम्रो के छ यो भने युएनओ को कार्यकारिणी अङ्ग, युएनओ को कार्यकारिणी अङ्ग भनेर चिनिने, अङ्ग भनेर चिनिने। अर्को के छ भन्दा यहाँ सुरक्षा परिषदमा 15वटा सदस्य राष्ट्र, 15वटा सदस्य राष्ट्र रहेका छन् है, जसमध्ये 5वटा स्थायी, 5वटा के छ हामीसँग स्थायी है। ती 5वटा स्थायी राष्ट्र कुन कुन हुन्? सूत्र थियो है हामीसँग, सूत्र के थियो? अरू बेला चीन, अरू बेला चीन नभए फ्रान्स भन्ने थियो है हामीसँग, नभए फ्रान्स भन्ने सूत्र थियो। अर्थात् अमेरिका, रुस, बेलायत, चीन, फ्रान्स है। यी भनेका हाम्रो स्थायी राष्ट्र 5वटा, 10वटा के छ हामीसँग अस्थायी राष्ट्र। त्यो अस्थायी राष्ट्रहरू कुन कुन छन् अहिले त्यसको बारेमा हामी पढ्नेछौँ।
ल है, ल अब लेख्नु, हामीसँग 5वटा स्थायी राष्ट्र भइसके, अब 10वटा अस्थायी राष्ट्रहरू लेखौँ है। 10वटा अस्थायी राष्ट्र, अस्थायी राष्ट्र है, 10वटा अस्थायी राष्ट्र छन्। ती 10वटा अस्थायी राष्ट्रको कार्यकाल कति वर्षको हुन्छ? कार्यकाल 2 वर्ष, कार्यकाल 2 वर्षको हुन्छ अस्थायी राष्ट्रको है। मैले भने 5वटा स्थायी राष्ट्र अरू बेला चीन नभए फ्रान्स भयो, यसको सूत्र भयो। यहाँ चाहिँ अ भनेको अमेरिका, रु भनेको रुस, बेला भनेको बेलायत, चीन अनि र फ्रान्स भए। ल अब 10वटा अस्थायी राष्ट्रहरू कुन कुन छन् त्यो अहिले हालका, त्यसको बारेमा सोधिन सक्छ तपाईँहरूलाई। क्वेसन कसरी सोध्छ यहाँबाट भनेपछि तलका मध्ये युएनओका 10वटा अस्थायी राष्ट्रहरू मध्ये हाल चाहिँ कुन रहेका छन् भनेर क्वेसन सोधिदिएला है। सुस्मिताजी के छुट्यो भन्नुहोस् त तपाईँको? मैले युएनओको कार्यकारिणी अङ्ग भने, श्रवणजी स्थायी राष्ट्रको कार्यकाल हुन्न नि यहाँ, यिनीहरू त सधैँ त्यही तिनी नै हुने हुन् 5वटा है। ल ती 10वटा अस्थायी राष्ट्रहरू कहिलेसम्म नियुक्ति भएका छन् त्यो हामीहरू लेख्छौँ है। ल लेख्नु त अब सन् 2022 को जनवरी 1 देखि सन् 2023 को डिसेम्बर 31 सम्ममा छनौट भएका 5 अस्थायी राष्ट्र है, 5 अस्थायी राष्ट्रहरू। ल लेख्नु त सूत्र लेख्नु है, यसको कुन कुन छन् है। सूत्र लेखाइदिएको थिएँ मैले, गाई बाख्रा अघाए भनेर पढ्ने, गाई बाख्रा अघाए भनेर पढ्ने। र गाको अर्थ हुन्छ गाबोल, इको अर्थ छैन, सूत्र बनाउनलाई लेखेको हो। र बाको अर्थ छ हाम्रो यहाँ ब्राजिल, बाको अर्थ छ ब्राजिल, अको अर्थ छ हाम्रो अल्बानिया, अल्बानिया। यस्तै छ घाको अर्थ छ घाना, ए को अर्थ छ हामीसँग, ए को अर्थ छ युएई, युएई भनेको हाम्रो दुबई छ है। यी राष्ट्रहरूको कार्यकाल भनेको कति वर्षको हुन्छ भन्दाखेरि 2 वर्षको हुन्छ है। 2 वर्षमा यी राष्ट्रहरू चेन्ज हुन्छन् र 2 वर्षमा चेन्ज हुँदाखेरि 10 चोटि एकैचोटि चेन्ज हुन्न है। अर्को 2 वर्षमा यी राष्ट्रहरू एकैचोटि चेन्ज हुन्छ। पहिले 5वटा राष्ट्र हुन्छन्, त्यसपछि अर्को वर्ष 5वटा राष्ट्र हुन्छन्। यसरी चाहिँ यिनीहरू 2-2 वर्षमा के हुन्छ, 5-5वटा राष्ट्र गरेर चेन्ज हुन्छ। र यी राष्ट्रहरूको कार्यकाल कति वर्षको हुन्छ? 2 वर्षको रहेको हुन्छ है।
विपनाजी अहिले अझै लेख्छु है, 5वटा लेख्छु है अझै। ल है, म चाहिँ यहाँ चाहिँ डेटहरू मेटाइदिन्छु, सुन्नु है। अब चाहिँ के छ भन्दाखेरि यहाँ ल 2023 सम्मको है, 2023 को जनवरी 1 देखि 2024 को डिसेम्बर 31 सम्ममा छनौट भएका 5वटा राष्ट्रहरू लेखौँ अझ है। 5वटा राष्ट्रहरू। नेपाल टेम्पोररी राष्ट्र दुईचोटि भइसकेको छ पिङ्कीजी, पिकेजी हाम्रो है। त्यो भनेको सन् 1969 देखि 70, सन् 1988 देखि 89 सम्म चाहिँ नेपाल दुई पटक भइसकेको छ। र अब लेख्नु है, मैले लेखिसकेँ है। अब तपाईँहरू त्यहाँ मैले अघि लेखेको थिएँ 22 को ठाउँमा 23 लेखिदिनु, 23 को ठाउँमा 24 लेखिदिनु है, सेम छ त्यो। अब 5वटा राष्ट्र कुन हुन् अर्का 5वटा त्यो लेखौँ। सूत्र छ है हामीसँग, मोजामाइस भनेर पढ्ने है, मोजामाइस भनेर पढ्ने, अर्थात् मोको अर्थ हुन्छ मोजाम्बिक, मोको अर्थ हुन्छ मोजाम्बिक, जाको अर्थ हुन्छ जापान। क्वेसन सोधिएला तपाईहरूलाई सबैभन्दा धेरै पटक युएनको अस्थायी सदस्य राष्ट्र भएको मुलुक कुन हो भनेर सोद्धा जापान हुन्छ है। सबैभन्दा धेरै पटक युएनको अस्थायी सदस्य राष्ट्र, युएनको अस्थायी सदस्य राष्ट्र भएको मुलुक है। कति पटक भएको छ यो? 12 पटक भएको छ हालसम्म। सुजाता दी, हामी अन्तर्राष्ट्रिय सङ्घ संस्था पढिरहेको छौँ। अब यहाँ भनेको नाम पनि फेरि अर्कै हुन्छ है, नेपालीको जस्तो रामबहादुर श्यामबहादुर यहाँ नाम छैन, महासचिवका कुराहरू आउँछ। र देशहरू भनेका 193वटा रहेका छन्। ती 193 भित्र चाहिँ हामीले सबै सुनेका नै हुँदैनौँ। त्यो कारणले गर्दा अब कुनै नयाँ आउँछ त्यहाँ चाहिँ। अब रेजिना छेत्रीजी 10वटा भएनन्, हेर्नु त, 5वटा अगाडि 5वटा अहिले भएर हामीसँग 10वटा हुन्छन् र मैले दुईटा चाहिँ लेखेँ। अब अर्को लेख्नु है। ल दुईटा लेखिसकेँ मैले। अब चाहिँ अर्को छ मोजा, माको अर्थ हुन्छ माल्टा, ई को अर्थ हुन्छ इक्वेडर, इक्वेडर, र हाम्रो स को अर्थ हुन्छ स्विजरल्यान्ड है, स को अर्थ हुन्छ स्विजरल्यान्ड, स को अर्थ हुन्छ स्विजरल्यान्ड। यसरी चाहिँ 5वटा यी राष्ट्रहरू छन् है। मोको अर्थ हुन्छ मोजाम्बिक, जाको अर्थ हुन्छ जापान, माको अर्थ माल्टा आयो, ई को अर्थ इक्वेडर आयो, स को अर्थ स्विजरल्यान्ड आयो। यसरी चाहिँ 5वटा अगाडि 5वटा अहिले गरेर युएनको सुरक्षा परिषदमा जम्मा 10वटा अस्थायी राष्ट्रहरू रहेका छन् है। ए हजुर पारुजी, कस्तो हुन्छ यहाँ अगाडि छनौट भइसकेका हुन्छन् है, डिसेम्बरसम्म 24 को डिसेम्बरसम्म अगाडि नै छनौट भइसकेका हुन्छन्। यसरी चाहिँ हेर्नु न, आफै थाहा पाउनु न, 2023 को जनवरी 1 भनेको एक वर्ष यहाँ भइसक्यो है। जनवरी 1 देखि डिसेम्बर 31 भनेको 2023 को भइसकेपछि 24 को पनि जनवरी 1 देखि 24 कै डिसेम्बर 31 भनेको एक वर्ष त्यहाँ भयो र यसरी चाहिँ के भएको छ, 2 वर्ष भएको छ है। शाहजी अहिलेसम्म नेपाल 2 पटक भइसकेको छ है युएनको सदस्य। ल अब अरू कुराहरू लेखौँ।
ल लेख्नु त, भौगोलिक क्षेत्रको आधारमा सुरक्षा परिषदका भौगोलिक क्षेत्रको आधारमा सुरक्षा परिषदका 10वटा अस्थायी राष्ट्रको छनौट भनेर लेख्नु है, छनौट। भौगोलिक क्षेत्रको आधारमा सुरक्षा परिषदका 10वटा अस्थायी राष्ट्रको छनौट भनेर लेख्नु। अब लेख्नु है यहाँ एफ्रो एसिया, एफ्रो एसियाबाट आउँछ तपाईँको यहाँ 5वटा राष्ट्र है, 5वटा राष्ट्र। त्यस्तै गरेर ल्याटिन अमेरिका, ल्याटिन अमेरिकाबाट हाम्रो आउँछ 2वटा, पश्चिम युरोपबाट आउँछ, पश्चिम युरोपबाट 2वटा, र अर्को भनेको पूर्वी युरोप, पूर्वी युरोपबाट आउँछ हामीसँग एउटा गरेर। यसरी चाहिँ के भएका छन्, 10वटा राष्ट्रहरू छनौट भएका छन् है। यहाँ एकवटा, दुईवटा, यो दुईवटा र यो एकवटा है गरेर हाम्रो 10वटा के भएका छन्, यसरी छनौट भएका छन् है। एफ्रो एसिया भनेको अफ्रिका र एसिया भनेको हो, ल्याटिन अमेरिका भनेको हाम्रो दक्षिण अमेरिका भनेको है। एफ्रो भनेको अफ्रिका र एसिया भनेको यसको अर्थ है। क्वेसन तपाईहरुलाई सोधिन सक्छ है, सुरक्षा परिषदका 10वटा अस्थायी राष्ट्रहरूको चाहिँ पश्चिम युरोपबाट कतिवटा राष्ट्रहरू नियुक्ति गरिएको हुन्छ भनेर क्वेसन सोधिदेला, त्यो तपाईहरुले थाहा हुनु पर्यो। पश्चिम युरोपबाट 2वटा राष्ट्रलाई के गरेको हुन्छ, नियुक्ति गरिएको हुन्छ है। यो जुन मैले 10वटा देउकरजी मैले 10वटा राष्ट्र भने नि, ती 10वटा राष्ट्रहरू चाहिँ कुन कुन महादेशबाट कति कति आएको हुन्छ त्यो कुरा मैले लेखिदिएको है। यहाँ 10वटा राष्ट्रहरू अस्थायी राष्ट्रहरूको नियुक्ति भनेको चाहिँ हाम्रो एसियाबाट कति, अफ्रिकाबाट कति, ल्याटिन अमेरिका दक्षिण अमेरिकाबाट कति, पूर्वी कति, पश्चिम कति, यो भनेको चाहिँ हाम्रो महादेशका कुरा भए। महादेशबाट चाहिँ कतिवटा राष्ट्रहरू आएका हुन्छन् त्यसको बारेमा चाहिँ लेखिदिएको मैले है। 10वटा अस्थायी राष्ट्रहरू चाहिँ यसरी नियुक्ति भएका हुन्छन् भनेर। एकको भनेको एफ्रो एसिया हो, एफ्रो एसिया भनेको अफ्रिका र एसिया महादेशबाट भनेको है यो चाहिँ। ल त लेख्नु त भिटो है, युएनओमा सबैभन्दा पहिले भिटो प्रयोग गर्ने राष्ट्र गर्ने राष्ट्र रुस है। युएनओमा सबैभन्दा धेरै पटक भिटो अर्थात् है भिटो प्रयोग गर्ने राष्ट्र कुन हो हाम्रो? रुस हो। यो पनि रुस। अहमद बमजी एकछिनमा भन्छु म है भिटोको कुरा, नातिनुहोस् तपाईँ है। ल अब युएनओमा सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र भनेको हाम्रो रुस हो र सबैभन्दा कम भिटो प्रयोग गर्ने राष्ट्र कम भिटो कम पटक है, कम भिटो होइन कम पटक लेखिदिनु है। सबैभन्दा कम भिटो सबैभन्दा कम पटक भिटो प्रयोग गर्ने राष्ट्र हाम्रो कुन हो? फ्रान्स है। सबैभन्दा कम भिटो प्रयोग गर्ने राष्ट्र फ्रान्स हो। डिआरडिजी पहिलो पटक बेलायत होइन है, बेलायतले 1956मा प्रयोग गरेको थियो, रुसले 1946मा प्रयोग गरिसकेको थियो है। ल सुन्नु है सङ्गीता थापाजी है, एकछिन सुन्नु है, म भिटोको बारेमा अलिकति आज भनिदिन्छु र सुन्नु है। भिटो भनेको यो भिटो प्रयोग गर्ने अधिकार कसलाई हुन्छ? मैले अघि लेखिसके। सबैभन्दा भिटो प्रयोग गर्ने अधिकार सबैभन्दा यो भिटो प्रयोग गर्ने अधिकार कसलाई हुन्छ भन्दा हाम्रो स्थायी राष्ट्रहरूलाई, जुन मैले पाँचवटा स्थायी राष्ट्रहरूलाई छन् त्योलाई चाहिँ के हुन्छ? भिटो प्रयोग गर्ने अधिकार हुन्छ है, भिटो प्रयोग गर्ने अधिकार हुन्छ। र अब के हो भिटो भन्दा सुरक्षा परिषदले गरेको निर्णयमा, सुन्नु है, सुरक्षा परिषदले गरेको निर्णयमा कहिलेकाहीँ यी पाँचवटा राष्ट्रहरूले आफ्नो असहमति जनाउँछ भने त्यसलाई के भन्छ? भिटो भन्छ है। मैले के भने सुरक्षा परिषदले गरेको निर्णयमा कहिलेकाहीँ यी पाँचवटा राष्ट्रहरूले आफ्नो असहमति जनाउँछ भने त्यसलाई के भन्छ? भिटो प्रयोग हुन्छ। र भिटो प्रयोग गर्ने सन्दर्भमा सुन्नु है, भिटो प्रयोग गर्ने सन्दर्भमा के हुन्छ भन्दाखेरि यी पाँचवटा राष्ट्रहरूमध्ये एउटा राष्ट्रले पनि आफ्नो असहमति जनाउँछ भने त्यो त्यहाँ त्यो प्रस्ताव युएनओमा पारित नै हुँदैन है। जस्तै सर्टकटमा के बुझ्नु भन्दा तपाईँहरू भिटो भनेको असहमति जनाउनुलाई नै के भनिन्छ? भिटो भनिन्छ है। त्यो कारणले गर्दा सुरक्षा परिषदले गरेको निर्णयमा कहिलेकाहीँ यी पाँचवटा राष्ट्रले आफ्नो असहमति जनाउँछ भने त्यसलाई के भन्छ? भिटो भनिन्छ। यो भिटो प्रयोग गर्ने अधिकार यी पाँचवटा राष्ट्रलाई हुन्छ र सबैभन्दा पहिले भिटो प्रयोग गर्ने राष्ट्र बेलायत होइन हजुर है, बेलायत होइन। सबैभन्दा पहिले भिटो प्रयोग गर्ने राष्ट्र हाम्रो कुन हो? रुस हो। रुसले 1946मा प्रयोग गरेको थियो, बेलायतले 1956मा प्रयोग गरेको थियो। अब तपाईँ आफै छुट्याउनुहोस् कसले अगाडि प्रयोग गरेको रहेछ। त्यस कारणले गर्दा हाम्रो सबैभन्दा पहिले भिटो प्रयोग गर्ने राष्ट्र पनि कुन हो? रुस हो। र सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र पनि रुस हो। पाँचवटा राष्ट्र है, स्थायी पाँचवटा राष्ट्र हाम्रो के छ? भिटो प्रयोग गरेको छ। चीन होइन हजुर है, चीन होइन, चीनले 17 पटक प्रयोग गरेको छ, फ्रान्सले 16 पटक गरेको छ। त्यो कारणले गर्दा कम भिटो प्रयोग गर्ने राष्ट्र 16 हुन्छ कि 17 हुन्छ? 16 फ्रान्सले गरेको छ, 17 चीनले गरेको छ। दोस्रो कम प्रयोग